रबि लामिछानेलाई कोच्ने अनि सडाउने प्रबन्धका साथमा दुई तिहाई सरकारले अहिले योजनाबद्ध बनाएर सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि रबि लामिछाने कुनै पनि प्रमाण नभेट्दासम्म पनि उनलाई पूर्वपक्षका लागि जेलमा कोचियो र कोच्ने प्रबन्ध मिलायो। तर भने जन्मकैदको सजाय पाएका अफताब आलमलाई भने अहिले सफाई दिएको छ। काङ्ग्रेसका नेता हुन् अफताब आलम, उनलाई अहिले भने सफाई दिएको छ, उनले सफाई पाइसकेका छन्। केही समय अगाडि अफताब आलमलाई जन्मकैदको सजाय सुनाएको थियो भने अहिले जन्मकैदको सजाय बाट वञ्चित गर्दै उनलाई जन्मकैदबाट अहिले छुटकारा दिँदै उनलाई अहिले सफाई दिएको छ। आउनुहोस् दर्शकबिन, आजको यस विषयमा पनि कुराकानी गर्नेछौँ। रबि लामिछानेले कोच्ने किन षड्यन्त्र बनाइरहेका छन् भने रविको लागि एक कानुन अनि अफताब आलमको लागि दोस्रो कानुन, यानि कि दुई तिहाई सरकारको एक कानुन छ भने जनताको लागि अर्को कानुन छुट्टा छुट्टै बनाइएको छ। आउनुहोस् आजको विषयमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। आज जेठ 15 गते हो। आज जेठ 15 गते राजावादीहरूले निकै आन्दोलन गर्ने भएका छन् काठमाडौँमा। काठमाडौँ कुन ठाउँमा आन्दोलन गर्नेछन् त्यो पनि हामी जानकारी दिनेछौँ। राजावादीहरूले सरकारलाई चेतावनी दिएको छ, के चेतावनी दिएको छ भन्ने विषयमा पनि चर्चा रहनेछ। ज्ञानेन्द्र शाहीले हिजो नै राजा ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाहीले भेटेका छन्, फोनमा कुराकानी गरेका छन्। आउनुहोस् ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा के भनेका छन्, आखिर उनले गोप्य कुरा भनेका छन्। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। दर्शकबिन, आजको पहिलो विषयतर्फ लागौँ। पहिलो विषयवस्तु आज रविलाई कोच्ने यता अफताब आलमलाई सफाई दिने कुरा चाहिँ अहिले भइरहेको छ। रविलाई कोच्नेदेखि लिएर प्रमाण नहुँदा नहुँदासम्म पनि रविलाई अहिले न्याय मिलेन। तर यता अफताब आलमको जुन काम गरेका थिए, इँटा भट्टीमा जिउँदै व्यक्तिलाई मारेका थिए, इँटा भट्टीमा जिउँदै इँटा भट्टीमा कोचेका थिए, इँटा भट्टीमा जलाएर हत्या गरेको थियो अफताब आलमलाई। र अफताब आलम विरुद्ध पनि मुद्दा दायर भयो र मुद्दा दायर हुन बित्तिकै उनलाई जन्मकैदको सजाय पनि सुनाइयो। प्रमाण पुगेसँगै सबै प्रमाणहरू थिए त्यति बेला, सबै प्रमाण हुँदासम्म पनि जन्मकैदको फैसला सुनाइसकेपछि त्यसपछि भने अहिले भने सफाइ पाएका छन्, उनले छुटेका छन्। जन्मकैदको सजाय पाउनुका साथमा र अहिले वञ्चित गरेर अहिले छुटाउनु निकै ठुलो हत्कण्ड अपनाइरहेका छन् र दुई तिहाई सरकारले ठुलो खेल खेलिरहेको छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहेका अफताब आलम हिजो मात्रै छुटेका हुन्। उनलाई उच्च अदालतको सफाई दिएको छ। आलमलाई उच्च अदालत जनकपुरले सफाई दिएको हो। जनकपुरको जिल्ला कारागारमा रहिरहेका थिए भने उच्च अदालत जनकपुरले उनलाई सफाई दिएको छ। सफाई दिँदाखेरि के भनेको छ भने अफताब आलमले जुन इँटा भट्टीमा जलाएर एकजनाको मृत्यु गरेका, हत्या गरेका थिए भने त्यो अहिले हामीसँग प्रमाण नपुगेको हुनाले, अपुष्ट भएको हुनाले, नखुलेको हुनाले हामीले अफताब आलमलाई रिहाई गरेका छौँ भनेर न्यायाधीशहरूले भनिरहेका छन्। त्यो न्यायाधीश जुन उच्च अदालतको अस्थायी इजलास, जसरी उच्च अदालतका दुईवटा अदालत हुन्छन्, एउटा अस्थायी अदालत, एउटा मेन अदालत र अस्थायी अदालत हुन्छ। त्यही अस्थायी इजलासमा वीरगञ्जका न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले अफताब आलमलाई भने अहिले छुटकारा दिएको छ, सफाई दिएको छ। सफाई दिने निर्णयमा, फैसलाको निर्णयमा उनलाई सफाई दिने कागजातहरूमा के भनेको छ भने अफताब आलमले इँटा भट्टीमा जुन व्यक्तिको हत्या गरेका छन्, जिउँदै इँटा भट्टीमा जलाएर जुन व्यक्तिको हत्या गरेको छ त्यो अपुष्ट भएको हुनाले, त्यसको सबै प्रमाण नभेटिएको हुनाले हामीले चाहिँ अफताब आलमलाई जन्मकैदको सजायबाट रोकेका छौँ र उनलाई सफाई दिएका छौँ भनेर उनले न्यायाधीशले फैसला गरेका छन्। आखिर सहकारी ठगीमा मुख्य नायक भनेका जीवीरै अहिले फरार हुँदा पनि दुई तिहाईको सरकारले केही गर्न नसकेको र अहिले रबि लामिछानेका कहीँ कतैबाट पनि प्रमाण नपुग्दा समेत अहिले रबि लामिछानेले सर्वोच्च अदालतले पनि उनलाई सिधै पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ। बुटवल उच्च अदालतले जुन आदेश गरिरहेका थिए त्यही आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले पनि रविलाई जेलै कोच्ने प्रबन्धका साथमा आदेश गर्यो। तर कुनै प्रमाण नपुग्दा समेत पनि तर यता अफताब आलमले पहिला प्रमाण पुग्यो भनेर जन्मकैदको सजाय पाउँछन्, प्रमाण पुग्यो, सबै प्रयोग पुग्यो, एभिडेन्सहरू सबै पुग्यो भनेर जन्मकैदको सजाय पाउँछन्। तर भने अहिले उनलाई जन्मकैदबाट छुटाएर अहिले सफाइ दिन्छन्। जन्मकैदबाट उनी निर्दोष हुन्, त्यो हत्याबाट उनी हत्या गरेको होइन, निर्दोष हुन् भनेर अहिले यत्रो वर्षसम्म निर्दोष साबित भएर बाहिर निस्कन्छन् भने यो ठुलो कुरा हो, ठुलो चलखेल हो। काङ्ग्रेसका नेताहरू अहिले विभिन्न चलखेल गरिरहेका छन्। काङ्ग्रेस एमालेहरू आफ्ना पार्टीका नेताहरूलाई जोगाउनुको लागि ठुलो प्रबन्ध मिलाइरहेका छन्, ठुलो खेल रचिरहेका छन्। यो कुरा हामीले नभन्नु पर्ला, सबैले थाहा भएकै कुरा हो। रविलाई कोच्ने प्रबन्ध मिलाइरहेका छन्, रविलाई कोचिरहेका छन् जेलमा जुनसुकै प्रमाण नभए पनि रविलाई कोचिरहेका छन् भने अफताब आलम जस्ता अपराधीहरूलाई अहिले बाहिर निकालिरहेका छन्, सफाइ गरिरहेका छन्। यो ठुलो कुरा नै हो। तैपनि हामीले पछिल्लो समय राजावादीको चर्चा निकै चुनिएको छ। आज जेठ 15 गते गणतन्त्र दिवस पनि हो। गणतन्त्र दिवसका दिनमा आज राजतन्त्र ल्याउँछौँ भनेर लागि परिरहेका यता राष्ट्रिय प्रजातन्त्र पार्टी निकै लागि परिरहेका छन्। राजावादीहरू आन्दोलनमा उत्रिरहेका छन्। आज काठमाडौँको रत्न पार्कमा राजावादीहरूको आन्दोलन सुरु हुने भएको छ। चैत्र 15 गते जुन आन्दोलन भएको थियो त्यस्तै आन्दोलन आज पनि उग्र रूपमा हुने भएको छ। राजावादीहरू काठमाडौँको रत्न पार्कमा भेला भइसकेका छन्। भेला हुने क्रम जारी नै छ र यता ज्ञानेन्द्र शाहीले राजावादीलाई केही भयो भने हामी राजावादीलाई यदि कोही व्यक्तिहरू को केही हुन्छ भने, केही क्षतिपूर्ति हुन्छ भने यसको जिम्मा सरकार यानि कि प्रधानमन्त्रीले ल्याउनुपर्छ भन्दै चेतावनी दिएका छन्। भोलि कुनै घटना, मानौ कि आज कुनै घटना भयो भने प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालको विभिन्न कानुनी प्रावधानलाई लागू हुन्छन्। यस्तो अभिव्यक्ति विरुद्ध कारवाही गर्नका लागि फौजदारी ऐन, संविधान र अन्य कानुनको प्रावधानहरू समेत स्पष्ट धाराहरू छन्। त्यसैले भोलि यानि कि आज, हिजो स्ट्याटस लेखेको हो, आज जेठ 15 गते जुन पनि क्षतिपूर्ति हुन्छ त्यसको जिम्मेवारी केपी शर्मा ओली प्रधानमन्त्रीले ल्याउनुपर्छ भन्दै चेतावनी दिएका छन् ज्ञानेन्द्र शाहीले। उनले साइबर अपराध ऐन धारा 47 र 48 विद्युतीय माध्यमबाट हिंसा फैलाउने भनेका छन्। संविधान धारा 17 अभिव्यक्ति स्वतन्त्र र शान्ति उल्लङ्घन गर्ने भनेका छन्। फौजदारी कानुन भनेका छन्। सार्वजनिक अपराध ऐन धारा 3 को पनि सबै टीका टिप्पणीहरू गरेका छन्। अहिले ज्ञानेन्द्र शाहीले राजा ज्ञानेन्द्र शाहलाई अहिले उनलाई फर्काउनुपर्छ, राजाको राष्ट्रपतिको ठाउँमा राजा ल्याउनुपर्छ भन्दै राजावादीहरूले सरकारलाई चेतावनी समेत दिएका छन्। राजावादीले सरकारलाई चेतावनी दिएका छन् तर राजावादीहरू अहिले आन्दोलनमा उत्रिएका छन् भने पछिल्लो समय राजावादी एकजुट भएका छन्। दुर्गा प्रसाई समेतका अन्य लिडरसिप राजावादी ल्याउँछु भन्ने स्वतन्त्र लिडरसिपहरू अहिले जेलमा परिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका केही ठुला नेताहरू लिङ्गदेन सहितका ज्ञानेन्द्र शाहहरू अहिले ज्ञानेन्द्र शाहलाई फर्काउँछु भन्दै लागि परिरहेका छन्। हस् दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। आजको अपडेट यति नै, थप अपडेट हामी लिने नै छौँ, हेर्दै गर्नुहोला।